हाई, भोलिको लागि चाहिँ सानोतिनो यसो सटक सुटुको बिहेको तयारी चल्दैछ हाम्रो गाउँमा देवर बाबुको। यता चाहिँ आन्टीहरू पार्टी छ, सबैजना रोटी बनाउनलाई बटुक रोटी कुट्नु हुँदैछ। म चाहिँ पिठो पिसिसकेर ठिक्क बसेको, म चाहिँ सेलरोटी पोल्ने पार्टी। यहाँहरू चाहिँ केलाउनु हुँदैछ बटुको लागि अदुवा, सबै मिलेर आमासम्महरू मिलेर गर्नुहुँदैछ। उता सम्धिनी भोलिको चाहिँ सबैलाई जिस्काउँदै जिस्काउँदै गर्दैछ, हाँसी मजाक गर्दै गर्दै हामीले सबैले मिलेर ठिकठाक गरायौँ यो पिठो मेरो लागि रोटी पोल्न। अनि म चाहिँ फेरि थोरै यति मिक्सरमा रोटी पोल्न गएँ, मिक्सरमा थोरै बनाएँ मैले एकछिन नभइन्जेल, त्यसपछि मेरो काम सक्यो। अनि यता पोल्ने तयारी गर्नुहुँदैछ आन्टीहरूले चाहिँ सबैजना मिलेर। गर्मी धेरै छ, पङ्खा पनि लाउनु पर्यो। बटुक बनाउनु हुँदैछ हाम्रो पाल्पालीको सान। त्यसपछि यता आन्टी तयार गर्नुहुँदैछ बटुक पोल्नलाई। यता कसैले, म फेरि यतातिर सेलरोटी पोल्दैछु। एकछिन बिसाएँ तेल थपेर, मेरो काम सेलरोटी पोल्ने। सेलरोटी पोलेँ पोलेँ सकेँ, अब सकिन लाग्यो। त्यसपछि अब लास्ट लास्ट भयो अनि सबैजना गफ गर्दै बस्यौँ, खायौँ। पोलिसकेपछि हल्का हल्ला पनि गर्दै रमाइलो सबैजना बाँडीचुँडी खाँदै बोल्दै अब भोलिलाई पुर्याउने पुऱ्याइसक्यो, पोल्ने पोल्दै गर्दै सबैजना मिलेर बस्यौँ। कोही चाहिँ हेरेर बस्ने, यता कोही फोनमा बोल्दैछन् बिजी, यता फेरि मुसुक्क दिएर मुस्कान, यता फेरि मान्छे हाम्रो रिना आन्टी फेरि यता फेरि रमाइलो हेर्ने मान्छेहरू। हामी सबैजना मिलेर सासी पकायौँ सक्यौँ। अब चाहिँ बेलुकाको लागि दुलालाई बेला माला बनाउनु हुँदैछ। यता दिदी नानीहरूले बसेर दुलालाई यो मैले पोलेको रोटी अनि हामीले पोलेको बटुक, यो चाहिँ भोलि दुलाको घर लैजानलाई तयार गरेको पाल्पालीहरूले पोल्ने रोटी। दुलाको लागि माला रेडी हुँदैछ। अनि आजको चाहिँ छोटो मिठो कार्यक्रम यसरी नै सक्यौँ भन्यो, सटक सुटुक गर्ने भनेर।